नमस्ते, फोकस न्युजमा हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने हिन्दूहरूको महान पर्व बडादसै आजदेखि प्रारम्भ भएको छ। यो वर्ष आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाउने गरिन्छ। बडादसैँको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घट स्थापना गरिन्छ। पूजा कोठा र दशैं घरमा वैदिक विधि पूर्वक शक्तिकी प्रतिमूर्ति देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ गरिने गरिन्छ। आजै बिहान नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। यब, अङ्कुर र दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यब रोपन गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादीसँगै समृद्धिको प्रतीक पहेँलो जमरा पनि ग्रहण गर्ने गरिन्छ। आजैको दिन विधिपूर्वक घट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घट स्थापना भनिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। आज घट स्थापनाको साइत बिहान 9:13 रहेको समितिले जनाएको छ। सूर्योदय कालमा प्रतिपदा भएका दिनमा घट स्थापना गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता अनुसार नै समितिले आजको दिनलाई घट स्थापना भनी निर्णय गरेको समितिका अध्यक्ष प्राज्ञ शम्भु प्रसाद ढकालले जानकारी दिनुभयो। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी, महासरस्वतीको नवरात्र विधिपूर्वक आह्वान गरी पूजा आराधना गर्ने गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धन धान्य र ऐश्वर्यको प्रतीक र महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखि परम्परा रहिआएको छ। दुर्गाले असुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायत राक्षसहरूलाई वध गर्न लिएका 9वटा रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा आजा र आराधना गर्ने गरिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष पनि भन्ने गरिन्छ। नवरात्र भनेर समेत चिनिने दशैं 9 रात र 10 दिनको हुने गरेकोमा यस वर्ष 10 रात 11 दिनको हुन पुगेको छ। तिथिको घटबढका कारण यस्तो परेकाले यस्तो अवस्थामा खापेर पूजा र पाठ गरी देवीको आराधना गर्नुपर्ने तन्त्र विषयका पुस्तकमा लेखिएको समितिका पूर्व अध्यक्ष प्राज्ञ श्रीकृष्ण अधिकारीले बताउनुभयो। आज विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई असोज 16 गते विजयादशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका जमरा र प्रसाद ग्रहण गर्ने गरिन्छ।